मुख्यमन्त्री प्रेमसिँह तामाङ गोलेको शीघ्र हस्तक्षेपमा सिक्किमकी एक चेली लापत्ता अवस्थाबाट सुरक्षित उद्धार हुन सफल भएकी छन्। उद्धार कार्यपछि मुख्यमन्त्रीले 38 वर्षीय इन्द्रकला सुब्बा नामक महिलालाई नयाँ दिल्लीमा अथवा सिक्किममा कहीँ पनि नोकरीको व्यवस्था गरिदिने वचन दिए। नोकरी कहाँ गर्ने त्यो स्थानको छनौट गर्ने जिम्मेवारी पनि इन्द्रकलालाई दिए। सोमबार साँझ सकुशल उद्धार गरेर सिक्किम हाउस ल्याइएको चेलीसँग मुख्यमन्त्रीले आज विस्तारपूर्वक मोबाइल फोन मार्फत कुराकानी गरे। श्रीमती सुब्बासँग सबै कुराहरूबारे सोधी खोजी गरे। यसका साथै कामको लागि समेत विशेष अवसर प्रदान गरे। मुख्यमन्त्री अनि उक्त महिला बीच भएको प्रत्यक्ष कुराकानी यस्तो थियो।
सर, हाम्रो इन्द्रकला सुब्बा जो यहाँनिर मिसिङ रिपोर्ट भएर तपाईँले यहाँनिर सबै आरसी अफिसमा खोजेर निकाल्नु भन्नुभएको थियो, उहाँलाई हिजो राति रिकभर भयो सर। हजुर, अनि उहाँ हामीसँग हुनुहुन्छ सर।
ओके बहिनी इन्द्रकला,
सिएम सर नमस्ते, सेवारो भन्नुहुन्छ।
इन्द्रकला अहिले सिक्किम हाउसमा हुनुहुन्छ होइन?
हजुर।
अच्छा, विश्वास। अनि के भयो बहिनी तपाईँको जब मिसिङ खबर पाएपछि हामी त आत्तिएर मैले आरसीलाई भनेर त्यहाँदेखि थानामा भनी ओरी तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो, कस्तो हुनुहुन्छ अहिले?
हजुर, राम्रै छु अहिले त।
तपाईँ ठिकै हुनु, तपाईँ नर्मल हुनुहुन्छ, ठिकै हुनुहुन्छ?
हजुर। हजुर।
अनि तपाईँको के प्रब्लम छ होइन? झन् एकदमै ठिक भयो, तपाईँलाई भेटायो, म एकदम खुसी छु है। म त अघि फ्लाइटमा थिएँ अनि अहिले चाहिँ म सिलगढी आइपुगेँ। अनि तपाईँ कस्तो छ, ठिकै छ अन्त तपाईँ?
हजुर।
ओके। अन्त तपाईँको चाहिँ के छ प्रब्लम भन त, तपाईँ किन आउनु भएको थियो दिल्ली चाहिँ खासमा?
हजुर, म काम गर्नुको लागि आएको थिएँ।
काम गर्नुको लागि? कहाँ काम गर्नुहुँदै थियो अन्त?
हजुर, नोइडामै।
कहाँ भन्नुभयो, नोइडामा?
हजुर।
अनि कसरी चाहिँ तपाईँ मिसिङ भयो, तपाईँको फोन लागेन, यो भयो, सबै थाहा पाएर अन्त हामी चाहिँ पनि बेलुका म आरसीसँगै थिएँ, आरसी साहबसँगै थियो, मैले भने कसरी पनि ल्याऊ होइन, उहाँलाई खोज भनेर भनेको थियो, लक्कीली पाएछ। अनि तपाईँ चाहिँ के गर्नु चाहन्छ? यदि तपाईँलाई केही प्रब्लम छ भने तपाईँलाई म के भन्छु भने यदि सिक्किम हाउसमै दिल्लीमै काम गर्ने इच्छा छ भने म सिक्किम हाउसमा भनिदिन्छु, तपाईँको डकुमेन्ट्स होला होइन, तपाईँ है तपाईँको जन्मदिनको हुनुहुन्छ है, अनि अब तपाईँले भन्नुहुन्छ भने म सिक्किम हाउसमै मिलाइदिन्छु।
हजुर। हजुर।
मैले आरसीलाई पनि भनेको थिएँ, उहाँको केही प्रब्लम छ होइन। तपाईँ अब यदि घर आउनु चाहन्छ भने मैले एकजना मेरो स्टाफलाई, हाम्रो लेडी स्टाफलाई लिएर आउनु, तपाईँलाई सबै सिलगढीसम्म ल्याइदिन्छ अनि तपाईँलाई घरको सबै मान्छेलाई जिम्मा दिन्छ। अनि म तपाईँको एमएलएसँग सल्लाह गरेर म तपाईँलाई कहाँ न कहाँ एडजस्ट गरिदिन्छु नि जन्मदिनमै होइन। तपाईँको नानी पनि छ भन्ने सुन्यो होइन मैले त?
हजुर, दुईजना।
अनि दुईजना। अन्त तपाईँको हस्बेन्ड चाहिँ
हजुर, बित्नु भएको।
बित्नु भएको, कहिले बितेको?
हजुर, 6-7 वर्ष, 6-7 वर्ष।
7 वर्ष, 6-7 वर्ष। अनि तपाईँले भन्नुहोस् न, तपाईँ के गर्ने, आउनु चाहने कि होइन दिल्लीमै गर्छु भन्यो भने म दिल्लीमा मिलाइदिन्छु, सिक्किमको जम्मैजनाले त्यहीँ काम गर्छ।
के गर्ने, सिक्किम जाने कि यहाँ काम गर्ने सोध्नु भएको
सिक्किम, उतै सिक्किममा पाउँदैन।
भन्नु सिक्किममा।
त्यसो भए यसो गर्नु ल, तपाईँको अब घर परिवार पनि छ, म तपाईँलाई एमएलए साहबलाई भनेर अनि तपाईँले डकुमेन्ट्स जो तपाईँको स्टाफ तपाईँलाई मैले भनेको छु पठाइदिनु भनेर तपाईँलाई होइन फ्लाइटमा, अनि पठाएर यहाँ तपाईँलाई आज त अब ढिलो हुन्छ तपाईँहरू आउँदा है, तपाईँलाई म यहाँ होटेल भनिदिन्छु, तपाईँहरू आएर उताबाट पनि मैले मान्छे भनेको छु, मैले आउनु उहाँलाई भेट्नु लिनु आउनु भनेको छु।
हजुर।
अनि तपाईँले जम्मै डकुमेन्ट्स चाहिँ तपाईँको एमएलएलाई म भन्छु, अनि अनरेबल स्पिकर साहबलाई भन्छु, एमएलए सरलाई भन्छु र मलाई दिनुहोस्, म लगाइदिन्छु नि। ल, कति पढ्नु भएको तपाईँ?
हजुर सर, मेरो त पढाइ छैन त्यति।
कहीँ होला 4-5 त पढ्नुभयो होला, भइगयो नि त्यति भए त म सानो चिनो लगाइहाल्छु नि ल एडपमा ल तपाईँलाई हुन्छ।
हजुर। हजुर। हुन्छ।
अनि घर भनेको घर नै हो नि, बाहिर त दुःख गर्नु पर्यो नि, बहुत दुःख गर्नुपर्छ, बुझ्नुभयो?
हुन्छ सर। हजुर। हजुर।
अनि तपाईँ चाहिँ कसरी आउनुभयो त्यहाँ चाहिँ? दिल्ली चाहिँ कोसँग आयो?
तिनजना आएको हामी, लेडिज तिनजना।
अनि अरू बहिनीहरू चाहिँ कहाँ छ?
एकजना फर्किनु भयो, एकजना चाहिँ काम गर्दैछ।
तपाईँ चाहिँ कसरी अन्त उहाँसँग छुटिनु भयो त?
हजुर, काम खोज्नुको निम्ति।
हाम्रो धन्न आरसी साहब चाहिँ पुलिस नै हो र मात्रै नि, उहाँ चाहिँ अब पुलिस हुन्छ, आइपिएस हुनुहुन्छ, त्यसले गर्दा उहाँले सबै कनेक्सन लगाएर पाएछ।
हजुर।
खुसी लाग्यो तपाईँ जसै भए पनि सही सलामत रहेछ है। तपाईँ नसुताउनुहोस्, म भनिदिन्छु ल तपाईँलाई ल।
अनि अहिले फ्लाइटको टिकट जम्मै आउने, अनि एकजना लेडी स्टाफ आउँछ है, उहाँ पनि अफसर नै मैले पठाइदिनु भनेको छु। अनि तपाईँलाई सिलगढीमा होटेलमा राखेर अब आज राति त जानु सक्नु होला, उताबाट मैले मान्छे भनेको छु ल मैले ल। अनि त्यो तपाईँ नसुर्ताउनु, म लगाइदिन्छु नि ल तपाईँलाई, म यतै छु ल।
लापत्ता भएकी चेली पश्चिम सिक्किम अन्तर्गत रुम्बुक निवासी हुन्। श्रीमती सुब्बा नोकरीको खोजीमा दिल्ली एनसीआर पुगेपछि त्यहाँबाट लापत्ता भइन्। लापत्ता भएको सूचना पाउन साथै मुख्यमन्त्रीले दिल्ली स्थित मुख्य आवासीय आयुक्त सिक्किम हाउस अनि टिमलाई उनको सुरक्षित उद्धारको लागि कडा निर्देश दिए। उत्तर प्रदेश पुलिस सहित टिमले खोजी कार्य तीव्र बनायो। फलस्वरूप श्रीमती सुब्बाको पत्तो लाग्न सक्यो। सोमबार साँझ उनलाई नयाँ दिल्ली स्थित सिक्किम हाउस ल्याइयो। मुख्यमन्त्री तामाङले राज्य सरकारको पक्षबाट भविष्यमा हर सम्भव सहयोग दिने आश्वासन पनि दिएका छन्। मुख्यमन्त्रीको तत्काल सहयोग प्राप्त भएको फलस्वरूप श्रीमती इन्द्रकला सुब्बाको उद्धार हुन सकेको हो। सिक्किमवासीको हक, हित, सुरक्षा, उपचारको पक्षमा मुख्यमन्त्री अटलसँग उभिएको फलस्वरूप राज्यवासीले कतै असुरक्षा र असहायको अनुभव गर्नु परेको छैन। मुख्यमन्त्रीबाट यस्तो अमूल्य सहयोग उपलब्ध भएको फलस्वरूप उक्त महिला अनि उनका परिवारका सदस्यहरूमा अमेट खुसी र आनन्द प्राप्त भएको छ। मुख्यमन्त्रीको उक्त सहयोग तथा तत्काल उद्धार कार्यले श्रीमती सुब्बा धेरै भावुक भएकी छिन्। हवस् त दर्शकवृन्द, अन्य अपडेटहरूको लागि हेर्दै गर्नुहोस् हाम्रो वार्ता।